अब यहाँ सबभन्दा चुनौती के आयो भने नि, नेपाल हाम्रो लागि अहिले यो जुन मध्यपूर्वको युद्धले विश्व अर्थतन्त्रमा नै नकारात्मक प्रभाव पारिरहेको छ। नेपालले भारतबाट तेल आयात गर्छ। भारतले 90% कच्चा तेल र 60% एलपिजी ग्यास विभिन्न देशबाट आयात गर्छ। आयात हुने एलपिजी ग्यासको 90% त्यो हर्मुज जल घाटी भन्छ, स्ट्रेट अफ हर्मुजबाट आयात हुन्छ। अहिले मध्यपूर्वको युद्धमा इरानले स्ट्रेट अफ हर्मुजलाई रणनीतिक प्रतीक्षामा प्रयोग गरिरहेको छ। यसले आगामी अर्थतन्त्रमा हाम्रो अगाडि धेरै ठुलो चुनौती आउने सम्भावना देखिन्छ। आउने नयाँ सरकारले यसलाई कुशलतापूर्वक ट्याकल गर्नेछ भन्ने म आशा गर्न चाहन्छु। जेनजी आन्दोलनको क्रममा भएको निजी क्षेत्रको सम्पत्तिको क्षयले अलिकति मनोबल अत्यन्त न्यून भएको छ। अब सबभन्दा पहिला आउने सरकारसँग हामी के माग गर्छौँ, सुरक्षाको प्रत्याभूति दिनु पर्यो। जसरी विदेशी लगानीकर्ताले बिप्पा मागेको हुन्छ क्या, bilateral investment promotion protection agreement, त्यसै प्रकारले स्वदेशी लगानी प्रवर्धनको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी एउटा ल्याउनु पर्यो, जसले समग्र त्यसले बिमाको दायरासम्म उसलाई डिटेलमा लिएर आओस् त्यो। अब राजनैतिक स्थायित्व आउने आशाले नेपालको आर्थिक विकासको आशा पलाएको छ। राजनैतिक स्थिरताले स्वदेशी तथा विदेशी लगानीकर्तामा विश्वास जन्माएको छ। राजनैतिक स्थिरताले आर्थिक नीति, औद्योगिक रणनीति, व्यावसायिक रणनीति र सुधार कार्यक्रमहरूको अब आगामी दिनमा प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। स्थिर राजनीतिक वातावरणमा व्यवसाय उद्योग विस्तार हुन्छ, जसले स्वदेशमा नै रोजगारी सिर्जना गरी युवा जनशक्ति पलायन रोक्नमा मद्दत गर्छ। विभिन्न दरहरूको अनावश्यक हस्तक्षेप, अनिश्चितताबाट मुक्त वातावरणले निजी क्षेत्रलाई जोखिम लिन पनि प्रोत्साहन गर्छ। राजनीतिक स्थिरताले हामीलाई संस्थागत सुधार, उत्तरदायित्व र पारदर्शिता बलियो बनाउँछ। स्थिर राजनीतिक सहमतिले सङ्घ, प्रदेश र स्थानीय तहबीच जुन अहिले समन्वय हुन सकेको छन्, अब राम्रो समन्वय हुने विश्वास हामीले लिएका छौँ। नीति, पूर्वाधार, वित्त, सिप र विश्वास, यी 5 स्तम्भ बलियो भएमा मात्रै नेपालको वाणिज्य तथा उद्योग क्षेत्रले दिगो वृद्धि हासिल गर्न सक्छ। अब जुन पार्टीले अहिले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत ल्याएको छ, उसको चुनावी घोषणापत्रले पनि आर्थिक समृद्धिको बाटो देखाएको छ। 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% को कायम गर्ने। अघि मैले भने नि, 72देखि 3 वर्ष छोडेर त हामी अत्यन्त शिथिल अवस्थामा छौँ। अब 7% को आर्थिक वृद्धि दरले निजी लगानी, विदेशी लगानी आफै आकर्षित गर्छ। अर्को के छ, अर्थतन्त्रको आकार 60 खरब, अहिले जुन 60 खरबको छ 100 खरब पुर्याउने। अब हाम्रो आर्थिक गतिविधि विस्तार नभइकन आज हामी जति पनि नेपाल व्यापार सङ्घमा छौँ, नभइकन त त्यो 60 खरबको अर्थतन्त्र 100 खरब पुग्दै पुग्दैन नि। सरकारले पनि अब निजी क्षेत्रमाथि विश्वास गरेर निजी क्षेत्रका कुरा सुनेर नै ऐन कानुनहरूलाई परिमार्जन गर्दै अगाडि बढाउनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ, प्रति व्यक्ति आय 3000 USD पुर्याउने, अहिले 1400 को हाराहारीमा मात्रै छ भन्नुहोस्। यसको लागि त हामी सबैको आय त बढ्नु पर्यो। हेर्नु, आर्थिक प्रगतिमा बाधक अहिलेसम्म 2 दर्जन ऐन कानुनहरू संशोधन गर्ने कुराहरू गरिएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा हामीलाई लागेको, मन्त्री परिषदको गठन हुँदा विज्ञ मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्ने भनेर उहाँहरूले, जसले गर्दा पनि एउटा ठुलो विश्वास प्राप्त भएको छ। अब सहकारी बीचमा जुन समस्याग्रस्त भएको छ, साना बचतकर्ताहरूको सहकारीमा फसेको बचत फिर्ता दिने र सूचना प्रविधिलाई अर्थतन्त्रको एक मेरुदण्डका रूपमा विकसित गर्ने, यी सबै सकारात्मक कार्यले गर्दा आज हाम्रो निजी क्षेत्रमा धेरै ठुलो उत्साह जागरण भएको छ। अब हाम्रा अहिले आर्थिक लक्ष्य प्राप्त गर्न जुन हाम्रो यो व्यवसायिक केही समस्याहरूमा हामीले के सुझाव दिन गइरहेका छौँ त्यो म जानकारी गराउँछौँ। भन्सारका दरहरू अत्यधिक रहेकाले दरहरू घटाउनुपर्छ, अधिकतम दरै 25%मा आउनुपर्दछ। मूल्य अभिवृद्धि कर बहुदरको हुनुपर्छ। लग्जरियस सामान र अति आवश्यक सामानमा एकै प्रकारको करको दरले सामाजिक न्यायको दृष्टिकोणले पनि त्यो उचित भएन र मूल्य अभिवृद्धि करको दर 10%मा आउनुपर्छ। नकारात्मक सूची बाहेकका वस्तुमा अन्तशुल्क हटाइनुपर्छ। यो जुन भ्याट आन्दोलनको बेलामा भएको सम्झौता अनुसार जुन चेम्बरको अगुवाईमा भएको थियो, यहाँहरूले पनि सहकार्य गर्नुभएको थियो, सबै करहरू हटाउने भनेर त्यति बेला कमिटमेन्ट गरिएको थियो, तर अहिले त्यो कार्यान्वयन हुन सकेन। अब आयकरलाई प्रतिस्पर्धी बनाउनुपर्छ। आयकर अहिलेको घोषणापत्रमा उल्लेख भएअनुसार परिवर्तित अहिले भारका आधारमा अहिले पनि हामी विगतदेखि जुन 4.5-5 लाखको छुटले कहीँ घर परिवार पाल्न पुग्छ त? तपाईँको पुग्दैन नि। त्यसमा आयकरको सीमा पुनरावलोकन गर्नु पर्यो। अहिले यहाँ हामीलाई धेरै समस्या परेको व्यक्तिगत आयकरको दर 39% सम्म छ, त्यो संसारमा अत्यधिक हो त्यो, त्यसलाई कमसेकम 25% त कायम गर्नुपर्छ। 2 करोडसम्मको कारोबारलाई सहजीकरण गर्नको लागि भ्याटको थ्रेसहोल्ड बनाउनुपर्छ र त्यसमा टर्नओभर ट्याक्स लाउनुपर्छ, जसले गर्दाखेरि कुनै पनि झन्झटिलो खाता राख्ने, भ्याटका विवरण बनाउने अडिटरलाई त्यस्तो अप्ठ्यारो हाम्रा ती साना व्यापारीहरूलाई नपरोस् भनेर। अब घर बहाल करमा अहिले स्थानीय निकाय र सङ्घबीच धेरै अन्यलता छ। हेर्नुहोस् तपाईँको कति कुराहरू सङ्घले लिने भन्छ, स्थानीय निकायले नलिकन मानिरहेको छैन, त्यसको निराकरण। र अर्को महत्त्वपूर्ण कुरा के छ भने बजारको मूल्य स्वतन्त्रताको लागि जुन अहिले यहाँ हामी प्राइसिङहरूको कुरा गर्दैछौँ, रिटेल प्रतिस्पर्धात्मक प्रवर्धन एवं बजार संरक्षण तथा उपभोक्ता संरक्षण ऐनमा पनि यसको संशोधन गर्नुपर्छ। किनभने विगतमा हाम्रै मागहरूको कुरा सुनेर सरकारले 20%को नाफाको सीमा त हटाइदिएको थियो, तर अझै पनि त्यसमा सहजीकरण हुन सकेको छैन। अब हाम्रो डुइङ बिजनेस इन्भाइरोमेन्ट एकदम प्रतिस्पर्धी हुनुपर्छ। पूर्वाधारको विकास, हामी कहाँ लजिस्टिकको धेरै कमी छ, यत्रो यत्रो हामी ऋण लिएर देशमाथि भार गरियो, तर पूर्वाधारमा हामीले डेभलप गर्न सकेको छैनौँ। र अब कोभिड पछिको जुन यो अर्थतन्त्र शिथिल भयो नि, निजी क्षेत्रको पुँजी निर्माणको लागि सरकारले सहजीकरण गर्नुपर्छ। निजी क्षेत्रसँग पुँजी निर्माण भएन भने कहाँबाट उसले लगानी गर्छ? अब 5 लाखको नगद कारोबारको कुरा हो, त्यो खालि अहिलेको अवस्थामा विश्व मापदण्डमा 10,000 USD छ, त्यो भनेको 15 लाख हो। हामी कहाँ 10 लाखलाई पनि 5 लाख गरियो। त्यसले किन अहिले हाम्रो ब्याङ्किङ सेक्टर पनि यति दुरुस्त छैन कि तपाईँको काम सहजीकरण हुन्छ। तपाईँलाई 2-2 3-3 घन्टा ब्याङ्कबाट चेकबाट पैसा झिक्न लाग्छ। त्यसर्थ यसलाई पुनः 10 लाख कायम गर्नको लागि मैले अहिलेका वर्तमान अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गरेको थिएँ। यहाँ पनि यही कुरा भन्न चाहन्छु कि यसलाई 10 लाख हामीले गर्नै पर्छ। भूत प्रभावी कर नीतिको अन्त्य हुनैपर्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा पनि छ। सरकारी सेवा सबै अनलाइनबाट हुनुपर्छ। राजस्व अनुसन्धान विभागको खारेज हुनैपर्छ, यो उहाँहरूले घोषणापत्रमा पनि। यसले अनावश्यक व्यापार सहजीकरणमा अप्ठ्यारो पारिरहेको छ। अर्को कुरा के छ, यहाँ हाम्रा जति पनि रेगुलेटर छ, जस्तो कोभिड पछि हाम्रो नेपाल राष्ट्र ब्याङ्ककै कुरा गरौँ, बिमा छ, सब कुनै पनि नीति लागू गर्नुभन्दा पहिला रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट गरिनुपर्छ। किनभने 81% त लगानी निजी क्षेत्रको हो नि त। आज उहाँले चालु पुँजी कर्जा निर्देशिका ल्याउनु भयो, यदि पहिला एसेसमेन्ट गरिएको भए, त्यो भनेको निजी क्षेत्रसँग सहकार्य गरिएको भए त्यस्तो नीतिहरू लागू हुँदैन थियो। बजार अनुगमन उपभोक्ता संरक्षण ऐन अन्तर्गत गर्नु, तर निजी क्षेत्रको छाता सङ्गठनहरूलाई अगाडि राखेर पनि गरिनु पर्दछ। तपाईँको एउटा उधारो असुली ऐनको हामीले कुरा गरेका थियौँ, त्यो अहिले पनि आउन सकेको छैन। यसले गर्दाखेरि हाम्रा धेरै उद्यमी व्यवसायीलाई समस्या परिरहेछ। त्यसकारण उधारो असुली ऐन पनि आउनु पर्यो।